The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले संविधान संशोधनमा देखिएको विवाद, संविधान कार्यान्वयनका चुनौतीका साथै न्यायालयको अवस्थाका विषयमा पूर्व प्रधानन्यायाधिश कल्यान श्रेष्ठसँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905मा फोन गरेर टिपाउन सक्नुहुनेछ। तपाईँका सान्दर्भिक जिज्ञासालाई हामी आजका अतिथि समक्ष राख्नेछौँ। संविधान जारी भएको यतिका समय बितिसक्दा समेत यसको कार्यान्वयन पक्ष कमजोर देखिएको छ। संविधान कार्यान्वयनका लागि 2073 माघ 7 गतेभित्रमा तिनै तहको निर्वाचन, 2074 माघ 7 गतेभित्र तिनै तहको निर्वाचन गर्नुपर्ने र त्यसो नभए गम्भीर संवैधानिक सङ्कट आउन सक्ने कतिपय विज्ञहरूले बताइरहेका छन्। संविधान संशोधन गरी यसको कार्यान्वयनमा लाग्ने प्रयास भइरहे पनि त्यसको विवाद न्यायालयसम्म पुगेको छ। आज हामी खास गरी संविधान संशोधन विधेयक सम्बन्धमा सर्वोच्च अदालतको पछिल्लो निर्णय, संविधान कार्यान्वयनमा देखिएको चुनौती र नेपालमा न्यायालयको अवस्थाका विषयमा पूर्व प्रधानन्यायाधिश कल्यान श्रेष्ठसँग कुराकानीको तयारी गरेका छौँ। कुराकानीका लागि उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। श्रेष्ठज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार।
सुरुमा मैले दलहरूबीच पछिल्लो समय विवादको विषय बनेको संविधान संशोधनको प्रसङ्गलाई उठाउन चाहे। सर्वोच्चले संविधान संशोधन विधेयकका सम्बन्धमा जुन निर्णय गर्यो, दलहरूले आफ्नै ढङ्गले व्याख्या गर्दैछन्। हामीले कसरी बुझ्ने, खास पछिल्लो आदेशको सन्देश चाहिँ के हो?
अब सर्वोच्च अदालतले यो संशोधनको विवादको सम्बन्धमा जुन आदेश गरेको छ त्यो धेरै अनौठो मान्नुपर्ने अवस्था केही लाग्दैन। सर्वोच्च अदालतले भनेको कुरा कति हो भने संविधान संशोधन सम्बन्धी प्रश्नहरू विधायिका संसदमा विचाराधीन विषय हो, उसले नै संविधान बमोजिम प्राप्त गरेको अधिकार हो, त्यसमा उसले आफ्नो निर्णयहरू लिन सक्दछ। संविधानको संशोधनको बारेमा भएका निर्णयहरू संविधान सङ्गत देखिएन भने भोलि विवाद परेको अवस्थामा सर्वोच्च अदालतले त्यसको पुनः फेरि त्यसको चाहिँ न्यायिक ढङ्गले पुनरावलोकन गर्न सक्ने नै छ। विधायिका संसदले आफ्नो अधिकार क्षेत्रभित्र गर्नुपर्ने निर्णय गरि नसकेको, गर्न बाँकी रहेको, गर्न पाउने विषयहरूमा अगाडि नै तिमी चाहिँ गलत वा सही के गर्दैछौ भनेर त्यसको निगरानी गर्ने वा त्यसलाई निर्देशित गर्ने अवस्थाहरू आउँदैन। त्यस कारणले आफ्नो अधिकार क्षेत्रभित्रका कुराहरूले विधिसम्मत रूपले आफ्नो ढङ्गले निर्णय गर्न स्वतन्त्र छ र निर्णय गर्न सक्छ। त्यस्तो अवस्थामा अदालतले हस्तक्षेप गर्ने कुरा आउँदैन भनेर भनेको हो। र सँगसँगै संविधान संशोधनको बारेमा संविधानमा व्यवस्था भएका कुराहरू जस्तो कि धारा 274 र 296 लगायतका धाराहरूको बारेमा भएको व्यवस्थाको पनि स्मरण गराएको छ। त्यो स्मरण गर्ने र त्यो संविधानको सम्पूर्ण व्यवस्थाको अधीनमा रहेर विधेयकी संविधान संशोधनको विधेयकको सम्बन्धमा यो आवश्यक निर्णय गर्ने काम चाहिँ विधायिकाको आफ्नै भएको हुनाले उसकै बुद्धिमत्तामा, विवेकशीलतामा त्यसमा भर पर्ने कुरा हो भनेर छोडेको कुरा हो।
भनेपछि अहिले जुन बुझाइ छ संविधान संशोधन विधेयकलाई अगाडि बढाउनलाई समस्या भएन, सर्वोच्च अदालतले बाटो खोलिदियो भनेर एउटा पक्षको बुझाइ छ भने प्रदेश सभाको जुन सहमतिको कुराहरू 274को यहाँले कुरा गर्नुभयो, त्यो कुरालाई आधार मानेर अहिले कतिपयले चाहिँ संविधान संशोधन विधेयकलाई चाहिँ अगाडि बढाउन मिल्दैन भनेर जुन खालको विवाद गरिरहेका छन्, त्यो विवाद चाहिँ आफ्नो ढङ्गले व्याख्या भए, तर भोलिका दिनमा त्यस्तो खालको विवाद आयो भने त्यसलाई संवैधानिक परीक्षण गरेर सर्वोच्च अदालतले सच्याउन सक्छ, हामीले त्यसरी बुझ्यौँ।
त्यो कुरा ठिकै भन्नुभयो। यो कुरा के हो भने विधायिका अन्तर्गतको विषयमा विधायिकामा के कुरा छलफल गर्ने वा नगर्ने, कसरी निर्णय गर्ने वा नगर्ने, त्यो कुरा विधायिकाको विवेकभित्रको कुरा हो। त्यो उनीहरूले छलफल गर्न सक्छ वा नगर्न सक्छ, आफैले निर्णय गर्ने कुरा हो। अदालतले बाहिरबाट त्यसले चाहिँ पूर्व के अरे अग्रिम रूपमा नै उसलाई हस्तक्षेप गर्ने कुरा आउँदैन भनेर भनेको कुरा हो। त्यस कारणले यो अदालतले के भन्यो भन्ने कुरा पर्खिनु पर्ने कुरा होइन कि संविधान बमोजिम त्यहाँ संशोधनको विधेयक चाहिँ प्रस्तुत गर्ने कुरामा विधायिका आफैले निर्णय गर्ने कुरा हो। अदालतले चाहिँ विधेयकमा छलफल नगर चाहिँ भनेको छैन। त्यति कुरा चाहिँ यो कुरा यो चाहिँ अदालतले भनेको हो। र 274मा के लेखेको छ भन्ने कुरा संविधान तपाईँको अगाडि छ, जनताको अगाडि छ, विधायिकाको पनि अगाडि छ, पल्टाउने हो र त्यसका अन्तर्वस्तु प्रक्रियाको बारेमा विस्तृत रूपमा सघन छलफल गर्न विधायिका सक्षम पनि छ, स्वतन्त्र पनि छ र संविधानको अधीनमा चल्न बाध्य पनि छ। यो कुरालाई उहाँहरूले नै निर्णय गर्न सक्ने कुरा हो।
हजुर, जस्तो अहिले प्रदेश सभा नबनुन्जेल प्रदेशहरूको सीमाङ्कन हेरफेर हुन सक्दैन भनेर व्याख्या गर्दाखेरि चाहिँ यसलाई कसरी प्रष्ट पार्न सकिन्छ?
यो मैले भने नि, संविधानको धारा 274 मा लेखिएका कुराहरूको प्रक्रिया अक्षरशः पालना गर्नुपर्ने कुरा आउँछ। देश सङ्घीयतामा प्रवेश गरेको छ, देशलाई सङ्घीय गणतान्त्रिक मुलुक भनेर हामीले घोषणा गरिसकेका छौँ। संविधानका धाराहरू जबसम्म ती धाराहरू रहन्छन् ती तबसम्म एउटा कानुनको विद्यार्थीको हैसियतले ती धाराहरू नपढ्न सकिँदैन, कसैले पनि नपढ्न हुँदैन। संविधान विधिसम्मत रूपमा जारी भएको हो भने विधिसम्मत जारी भएको संविधानको परिवर्तन नभएसम्म भइरहेको संविधानको व्यवस्थालाई पालना र प्रयोग गर्नुपर्ने कर्तव्य हुन आउँछ। अब बाँकी रह्यो प्रदेशको सम्बन्धमा चाहिँ के निर्णय गर्ने भन्ने कुरा। प्रदेश चाहिँ कानुन त प्रदेश चाहिँ अब अस्तित्वमा आएको छ, यसको भौतिक रूप धारण गर्नलाई निर्वाचन लगायतका कुराहरू बनाउनु बाँकी छ। अदालतले त आफ्नो हकमा त कार्यान्वयन गरी पनि सक्यो, हामीले अदालतले चाहिँ उच्च अदालतहरू गठन गरी पनि सकेको छ।
उच्च अदालत।
त्यस कारणले यसका चाहिँ यसलाई पूर्ण रूप मैले के भन्ने गरेको छ भने संविधान जारी गर्नु लागू गर्नु भन्नुको चाहिँ लागू गर्ने कुराले फेरि कार्यान्वयनको अर्को चरण पर्खिने कुरा आउँदैन। लागू भयो भन्नुको मतलब हो इन्स्ट्यान्टली त्यो लागू भयो, कार्यान्वयन भयो। अब संविधान जारी गर्ने एउटा पाटो र कार्यान्वयन गर्ने अर्को पाटो भनेर छुट्याउनु हुँदैन। प्रदेश चाहिँ कानुन त अस्तित्वमा आएको छ, अस्तित्वमा आएको कानुन चाहिँ प्रदेशको बारेमा संविधानको धारा 274 ले जे लेखिएको छ त्यही कुरा, जस्तो कि सर्वोच्चको अन्तरिम आदेश जारी नगर्ने जुन आदेश छ त्यसमा चाहिँ इङ्गित गरिएको छ, धारा 274 को बारेमा ध्यान आकर्षण गराएको छ। त्यसको बारेमा अन्तर्वस्तुमा धेरै कुरा मैले भन्नु पर्दैन, त्यो चाहिँ पढ्ने हो र त्यसमा जे लेखिएको छ त्यो चाहिँ हेर्न पर्छ र त्यो विधिसम्मत रूपमा विधायिकाले आफ्नो निर्णय गर्न सक्छ, गर्न पर्छ भन्ने मलाई लाग्दछ।
हजुर, मैले अलिकति यही विषयमा अझ थप स्पष्ट पार्न चाहे। जस्तो अहिले विवादको मुख्य विषय नै यही बनेको छ, सीमाङ्कन हेरफेरको विषय। अहिले सर्वोच्च अदालतको आदेशपछि दलहरूले आफ्नो ढङ्गले व्याख्या गरेका छन्। यसमा पनि अझ थप व्याख्या मैले उठाउन के चाहे भने जस्तो नेपालको संविधानको धारा 274 को उपधारा 5 को प्रतिबन्धात्मक वाक्यांशमा चाहिँ प्रदेशसभा नभएको अवस्थामा पनि संविधान संशोधन हुन सक्ने, सीमाङ्कन हेरफेर हुन सक्ने र त्यसलाई भोलि प्रदेशसभा गठन भइसकेपछि पहिला बैठक बसेको 3 महिनाभित्र अनुमोदन गराउने व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि अब यदि प्रदेश सभाको हेरफेर, सीमाङ्कनको हेरफेर गर्ने बेला चाहिँ त्यसले त्यस्तो खालको संवैधानिक जटिलता ल्याउँदैन भनेर हामी बुझ्न सक्छौँ।
मलाई यसो भन्न दिनुहोस् न, त्यो यो चाहिँ यो राजनीतिक दलहरूको आफ्नो दृष्टिकोण होला, उहाँहरूको चाहिँ पक्षमा विपक्ष नलागिकन है म 274 को बारेमा मात्रै म तपाईँले चाहिँ एउटा सिद्धान्त त मात्रै म
यति मात्रै स्पष्ट भनिदिनु, सीमाङ्कनको हेरफेर गर्न अहिलेको अवस्थामा सकिन्छ कि सकिन्न?
सीमाङ्कनको हेरफेरको बारेमा 274 मा स्पष्ट व्यवस्था गरिएको छ। त्यहाँ के भन्छ भने संविधान संशोधनको बारेमा व्यवस्था हुन जो विधेयकहरू प्रस्तुत हुन सक्छ, तर सीमाङ्कनको बारेमा चाहिँ प्रदेश सभाको चाहिँ प्रक्रियाहरू छ, त्यो प्रक्रियामा जानुपर्ने हुन्छ। सीमाङ्कनको बारेमा अन्य धाराहरूको बारेमा विधायिकाले चाहिँ आफ्नो निर्णयहरू लिन सक्छ। तर के भने प्रदेश सभाको सङ्घीय संसदलाई भएको अधिकार अहिलेको रूपान्तरित व्यवस्थापिका संसदले निर्णय गर्न सक्छ, तर प्रदेश सभाको सहमति दिनुपर्ने जुन कुरा हो त्यसको विकल्पको व्यवस्था गरेको छैन। त्यति कुरा संविधानको 274 मा लेखेको छ। त्यसको विकल्प नलेखेपछि त्यो अनिवार्य चाहिँ प्रक्रियाको रूपमा देखिन आउँछ। त्यो प्रक्रिया चाहिँ तपाईँ पढेपछि देख्नुहुन्छ, त्यसको चाहिँ प्रदेश सभाको विकल्पको काम चाहिँ सङ्घीय संसदले गर्छ भनेर संविधानमा म लेखेको देख्दिनँ।
भनेपछि जुन रूपमा व्याख्याहरू भइरहेका छन् त्यति सहज छैन, त्यो व्याख्यालाई हामीले आधार मानेर चाहिँ अगाडि बढ्न सक्ने अवस्था छैन।
यसको जटिलता म तपाईँलाई अझ प्रश्न गर्ने हो भने के छ भने यो विधेयक दर्ता भएपछि 30 दिनभित्र सार्वजनिक चाहिँ संस्थानको जानकारीको लागि सूचना गर्नुपर्छ एउटा काम। अर्को काम प्रदेश सभालाई चाहिँ सभामुखले चाहिँ यो एक महिनाभित्र चाहिँ सूचित गर्नुपर्छ।
हजुर।
अब त्यो सूचित गरिसकेपछि प्रदेश सभा रहेछ भने प्रदेश सभाले चाहिँ उसको स्वीकृति वा अस्वीकृति आफ्नो जनाएर पठाउनुपर्छ एक महिनाभित्र। प्रदेश सभा रहेनछ भने प्रदेश सभा आएपछि उसले 3 महिनाभित्र आफ्नो भाँबा ना भन्ने कुरा स्वीकृति वा अस्वीकृति भएको कुरा जवाब दिनुपर्छ। त्यतिखेर पनि जवाब दिएनछ भने बल्ल विधायिकाले व्यवस्थापिका संसदले आफ्नो प्रक्रिया अगाडि बढाउन सक्छ। भनेको मतलब यो समय जुन लाग्ने देखिन्छ त्यो समयको लाग्ने कुराले गर्दाखेरि आगामी जुन आसन्न निर्वाचन हो त्यो प्रभावित होला कि, त्यो अनिश्चितता आउँछ कि, अन्यल बढ्छ कि, त्यसले गर्दाखेरि कता कता संविधानको कार्यान्वयनमा बाधा नपरोस् भन्ने एउटा चिन्ता समय तत्त्वको कारणले हो भन्छु म। यो प्रक्रिया प्रस्तुत गर्ने कुराको बाधाको कुरा म गर्दिनँ। यो प्रक्रिया पुरा गर्नलाई जुन समय लाग्ने छ त्यो लाग्ने कुराले चाहिँ समय देखिन्छ।
समय।
अब यो संशोधित प्रस्तावित संशोधनको प्रदेश निर्माण हुनलाई त पारित भएर आउनु पर्यो, प्रक्रिया पुरा हुनु पर्यो। त्योभन्दा अगाडि त भइरहेको संसदकै प्रदेश सभाकै चाहिँ सहमति माग्नुपर्ने होला। त्यसो हुनाले यो प्रक्रियाको जटिलता जो छ त्यो जटिलतम प्रक्रिया निर्माण गरे, संविधान बनाउने बेलामा जटिल प्रक्रिया निर्माण गर्यो, अब पालन गर्ने बेलामा गाह्रो मान्यो, यो अवस्था मैले देखिरहेको छु। यसले कतै निर्वाचन प्रभावित नहोस् र संविधानको जुन एउटा अभ्यन्तरमा जुन रूपान्तरणको प्रक्रिया हो त्यो चाहिँ कहीँ व्यवधानमा नपरोस् भन्ने मलाई चिन्ता त्यहाँनिर लागिरहेको छ।
हजुर, अब जस्तो श्रेष्ठज्यू अहिले जुन यहाँले चिन्ता जाहेर गर्नुभयो, सबैलाई यही चिन्ता छ, संविधान त्यसरी ऐतिहासिक संविधान सभाबाट संविधान जारी भयो तर त्यसको कार्यान्वयनको विषयमा चाहिँ अहिले पनि निकै जटिलताहरू देखिएका छन्। अब तपाईँ अहिले लामो समयसम्म जुडिसियरीमा रहेर काम गर्नुभयो, राम्रोसँग बुझ्नु भएको छ, संविधान जारी भएको अहिलेसम्म कार्यान्वयनको यो अवस्था सन्तोषजनक नदेख्दाखेरि संविधान कार्यान्वयनमा दलहरूले जुन आपसी सहमति गर्न नसकेर यस्ता साना विषयहरू चाहिँ न्यायालयमा प्रवेश गरेका छन्, यसले संविधान कार्यान्वयनमा भोलिका दिनमा थप जटिलता उत्पन्न गराउन सक्छ भन्न सकिन्छ?
यो संविधानको बारेमा मैले अघि भने, मलाई यो अहिले कानुनको जुन चरण देखेको छु मलाई त्यो दिक्क लागेको छ। संविधानमा चाहिँ निष्ठा नभएको मान्छेले संविधान सभाबाट संविधान बनाउने कुरा हुँदैन, निष्ठा भएरै बनाउनु भएको होला। मेहनतपूर्वक सबभन्दा महँगो धेरै समय लगाएर भने सबै समस्याको चाहिँ समाधान संविधान जारी भएपछि हुन्छ भनेको त्यस्तो संविधान हामीले ल्याएको। संविधान ल्याएपछि जुन किसिमको एउटा हौसला हुनुपर्ने हो, तपाईँले हेर्नु होला अखबारमा कुनै पनि संविधानको बारेमा लेख लेखेको देख्नुहुन्न, कुनै किताब लेखेको देख्नुहुन्न, कुनै अर्को भाषामा अनुवाद गरेको देख्नुहुन्न, जनतामा संविधानको सूचना चाहिँ प्रसारण गर्ने कार्यक्रम देख्नुहुन्न। तपाईँले चाहिँ कानुनको संविधानको पुस्तक कति कति प्रति बाँडियो होला हेर्नु होला, कतिवटा अनुवाद गर्यो होला हेर्नु होला। त्यसरी संविधानको कानुनको चरणमा जुन किसिमको शिथिलता वा व्यवस्था वा उदासीनता जो म देख्दछु त्यसले स्वामित्व ग्रहणको एउटा ठुलो समस्या म देख्दछु। यस्तो हो भने यो त पग पगमा, किनभने संविधान चाहिँ तुरन्त सजिलोसँग लागू हुने कुरा त आउँदैन। यसले चाहिँ थुप्रै संविधान बमोजिम थुप्रै कानुन बनाउनु पर्ने हुन्छ, संस्थाहरू निर्माण गर्नुपर्ने हुन्छ, उनीहरूको पूर्वाधार विकास गरिदिनु पर्ने हुन्छ, जनतालाई सुसूचित गर्नुपर्ने हुन्छ, क्षमता बढाइदिनु पर्ने हुन्छ। वास्तवमा संविधान जारी गर्दाखेरि गर्नुपर्ने काम के थियो भने संविधान कार्यान्वयन योजना भन्दा छुट्टै एउटा योजना पनि पारित गर्नु पर्थ्यो, एउटा त्यसको लागि जिम्मेवार एउटा तह वा एउटा संयन्त्र निर्माण गर्नु पर्थ्यो र यसलाई चाहिँ समयबद्ध हिसाबबाट, कार्यतालिकाबद्ध हिसाबबाट कानुन गर्दै अगाडि लानुपर्ने कुरामा संविधान कार्यान्वयन हुन्छ वा हुँदैन भनेर अन्य मनस्क भावले जनता पनि बसेको छ, राजनीतिक दलहरूको खिचातानी। संविधानमाथि राजनीति धेरै भयो नि, संविधानभन्दा राजनीति ठुलो, राजनीतिभन्दा रणनीति ठुलो, त्यस्तो किसिमको एउटा चाहिँ अर्को विपरीत धारमा जाने हो भने संविधानप्रतिको हाम्रो निष्ठा कहीँ न कहीँ चाहिँ खलबलिएको छ कि भन्ने चिन्ता लिनुपर्ने हुन्छ। संविधानको विकल्प खोज्ने परिस्थितिमा हामी नलैजाउँ है भन्ने मेरो आग्रह छ।
त्यो सङ्केत गर्दैछ अहिलेको अवस्थामा तपाईँले त्यो पनि सङ्केत पाउनु भएको छ संविधानको विकल्प जस्तो 74 माघ 7 गते पछिको अवस्थालाई चाहिँ केहीले चाहिँ गम्भीर अवस्थाका रूपमा हेर्दैछन्।
हेर्दाखेरि कुनै कुरा सामान्य र सानो देखिन सक्दछ, तर यसलाई समयमा सम्बोधन गरिएन, अल्झौमा पारियो भनेर यसैलाई नै फेरि हुर्कन दियो भने कालान्तरमा यो फेरि विकराल भएर जान्छ। यो मेरो विचारमा चाहिँ कुनै पनि बहाना हामीले यस्तो चाहिँ आउन दिनु हुँदैन, जसले गर्दाखेरि संविधानको कार्यान्वयन शिथिल होस् र एउटा के भने कार्यान्वयनको एउटा विषय शिथिल हुने बित्तिकै अर्को विषय शिथिल हुनेलाई त्यसको नजिर बन्न जान्छ। त्यो नै क्युमुलेटिभ भएर भोलि आएर चाहिँ संविधान नमान्ने शक्ति ठुलो र संविधान मान्ने शक्तिहरू चाहिँ कमजोर हुने, मान्ने पक्ष कमजोर हुने जान्छ। संविधान चाहिँ बनाउनेमा हामी चाहिँ सारा स्रोत र साधन र बुद्धि र विवेक हामीले चाहिँ खर्च गऱ्यौँ भने देशको निर्माण गर्ने, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, राष्ट्र निर्माण गर्ने कहिले हुन्छ? त्यस कारणले संविधान त कागज हो नि, एउटा खेलको नियम हो नि, खेलको नियम मान्नुपर्छ। खेल खेल्ने हो भने खेलको नियम मान्नुपर्छ, खेल्न गाह्रो भयो भनेर खेलको नियम बदल्नेपट्टि हामी लाग्नु हुँदैन।
मान्नु पर्यो।
खेलको नियमै संशोधन गर्ने होइन कि तोकिएको नियम अनुसार राम्रोसँग स्पोर्ट्सम्यान भएर खेल्ने हो।
हजुर।
त्यो संस्कार हामीले कसरी निर्माण गर्छौँ चिन्ता लिने विषय त्यो हो। राजनीतिज्ञहरूले चाहिँ यसमाबाट चाहिँ दलीय व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रको स्वार्थलाई, जनताको हितलाई एउटा सर्वोपरि मानेर एउटा आफ्नो चाहिँ निर्वैयक्तिक ढङ्गले, स्वार्थभन्दा माथि उठेर निर्वैयक्तिक ढङ्गले यो चाहिँ विवेकसम्म ढङ्गले आत्मसाक्षी राखेर निर्णय गर्नुपर्ने बेला हो भन्ने मलाई लाग्छ।
हजुर, अब म न्यायपालिकाको अवस्था र यसभित्रका समस्यातर्फ केन्द्रित हुन चाहे, संविधानको विषयलाई चाहिँ यहीँ छोडे। तपाईँले न्यायालयको प्रमुखका रूपमा झन्डै 10 महिना काम गर्नुभयो। तपाईँले मुलुकको समग्र न्यायपालिकाको मूल्याङ्कन गर्दा जुन मूल्य मान्यताको परिकल्पनासहित यसको स्थापना भयो त्यो मर्मअनुसार न्यायपालिका चलेको पाउनुभयो, तपाईँको अनुभव के छ?
अब यो सापेक्षिक विषय हो। मैले मेरो विचारमा न्यायपालिका समय चाहिँ देशको संवैधानिक अङ्गहरू भनौँ न, कार्यपालिका, व्यवस्थापिका, अन्य संवैधानिक आयोगहरू, अङ्गहरू छन्, ती सबैको चाहिँ तुलना गरेर हेर्नु भने देशको कानुन प्रणालीलाई सही दिशा निर्देश गर्नलाई न्यायपालिकाले आफ्नो ढङ्गले आफ्नो जो सकेको मेहनत गरेको छ। र तपाईँले चाहिँ तुलनात्मक रूपमा म दाबी के गर्न चाहन्छु भने कुनै एउटा स्वतन्त्र संस्थाबाट तपाईँले मूल्याङ्कन गराइदिए हुन्छ, अन्तर्राष्ट्रिय संस्थाबाट ल्याएर मूल्याङ्कन गरे हुन्छ, सार्वजनिक संस्थाहरूको चाहिँ क्रेडिट रेटिङ भन्छ नि, क्रेडिट रेटिङ गराउन सक्नुहुन्छ। मलाई लाग्दछ कि न्यायपालिका यसमा अब्बलै छ। तर यसको मतलब हो न्यायपालिकासँग समस्या छैन भन्ने होइन। देशको जस्तो अवस्था, देश चाहिँ कमजोर भइसकेपछि वा देशका प्रणालीहरू कमजोर भइसकेपछि न्यायपालिका मात्रै अब्बल मात्रै एक्लो र विशिष्ट छ भन्ने दाबी लिन सकिँदैन। त्यसको प्रतिबिम्ब र प्रतिछाया त देखिन सकिन्छ होला, तर कम्पेरिटिभली हेर्ने हो भने न्यायपालिकाले आफ्नो चाहिँ धर्म अनुसार, आफ्नो गच्छे अनुसार संविधानको कार्यान्वयनमा, संविधानको संरक्षणमा निष्ठापूर्वक यसको संरक्षण गरि नै रहेको छ, प्रयास गरि नै रहेको। आज मात्र भनेको छैन मैले, अगाडिदेखि नै न्यायपालिकाले चाहिँ प्रणालीगत हिसाबबाट यो ढङ्गले चलेको संस्था चाहिँ तुलनात्मक रूपले यो नै हो भन्ने मलाई लाग्दछ।
तर न्यायालयभित्रको अवस्थालाई च्याउँदा चाहिँ विगतमा हामीले जुन एउटा विकृतिविहीन न्यायपालिकाको परिकल्पना गऱ्यौँ, त्यो परिकल्पना चाहिँ आजका मितिसम्म पनि कोरा कल्पना मात्रै भयो भन्नेहरू पनि छन् नि।
यो कोरा कल्पना हो होइन, यो त आत्मगत कुरा, मनोगत कुरा हो। कसैलाई चाहिँ यही राम्रो लाग्छ, कसैलाई यो नराम्रो लाग्छ, त्यो त मनोगत कुराको त म जवाब दिन सक्दिनँ। यो वस्तुगत रूपमा, तुलनात्मक रूपमा एउटा चाहिँ मूल्याङ्कन गरेर वैज्ञानिक विश्लेषणको आधारमा गर्नुपर्ने कुरा हो। अब जहाँसम्म चाहिँ यो विकृतिविहीन भन्ने कुरा हो, विकृतिविहीन समग्र रूपमा 100% विकृतिविहीन भन्ने कुरा चाहिँ तपाईँमा, ममा वा समाजमा भएको विकृति रहेसम्म विकृतिको चाहिँ त्यहाँ प्रतिछाया वा त्यसको रिफ्लेक्सन कहीँ न कहीँ कतै न कतै कुनै न कुनै ढङ्गले प्रवेश गरेको त हुनसक्छ, तर त्यसलाई कति न्यूनीकरण गरियो वा कति कुन ढङ्गले आएको छ। कम्प्लेनहरू हेर्नुभयो भने, सार्वजनिक भनौँ न टिका टिप्पणी नै हेर्नुभयो भने पनि अरू संस्थाहरू वा निकायहरू वा कार्यालयहरूको तुलनामा अदालतको बारेमा त्यस्तो धेरै, किनभने त्यो पद्धति उसको सबल छ, उसको प्रक्रियाहरू
होइन, अहिलेसम्म चित्त बुझाउने बाटो भनेको त नेपालको न्यायपालिका निष्पक्ष र स्वतन्त्र छ भन्ने कुरामै चित्त बुझाउँदै आएका थियौँ नि। पछिल्लो समय चाहिँ त्यसमा अलिकति जस्तो राजनीतिकरणको कुराहरू भयो, अब न्याय सम्पादनका कुराहरूमा चाहिँ निष्पक्ष जुन फैसला आदेशका कुराहरू, कार्य सम्पादनका कुराहरू, त्यसमाथि पनि विभिन्न खाले टिका टिप्पणी हुन्छन्। त्यसले गर्दा कतै पछिल्लो समय न्यायिक जवाबदेहिता बिना न्यायिक सक्रियता मात्रै उपभोग गर्ने प्रवृत्ति हाबी भएको त होइन भन्ने र आशंका गर्ने ठाउँहरू पनि त छन् भनेर कतिपयले भन्छन्।
होइन। आशंका भन्ने कुरा त यो चाहिँ के भने बेप्रमाणित कुराहरू हुन्छन्, त्यसमा के भन्न सकिँदैन। कुन मुद्दामा राजनीतिकरण भयो, कुन मुद्दामा चाहिँ भ्रष्टाचार भयो, कुन मुद्दामा चाहिँ अनफेयर प्र्याक्टिस भयो, त्यो विषयगत आधारमा नभनेसम्म गुणदोषको आधारमा कुनै कुरा मूल्याङ्कन गर्न सक्दैन, गोस्वारा जवाब दिन सकिँदैन। राम्रो पनि भन्न सकिन्छ नि, नराम्रो गोस्वारा कुराको त अर्थ रहँदैन। तर के भन्छु भने म प्रणालीगत हिसाबमा न्यायपालिकाले एउटा जिम्मेवार हुने भने त एउटा एकाउन्टेबिलिटी जुन छ नि, त्यो जवाबदेहीपनको कुरालाई यसले चाहिँ प्रशस्त ध्यान दिएको छ। कम्प्लेन हियरिङ मेकानिजम आन्तरिक रूपमा सबल गरिएको छ। अब त्यो न्याय प्रशासन ऐनमा सुधार गरेर पनि कम्प्लेन हियरिङ मेकानिजमको बारेमा राम्रोसँग निगरानीको बारेमा व्यवस्था गरिएको छ। अब जुन किसिमको उजुरहरू आउँछ, उजुरहरू पनि त्यति धेरै डरलाग्दो उजुरहरू आउँदैनन् त्यहाँ, हामीले हेरिराखेका छौँ। उजुरहरू आउँछन् तर के एउटा सबै प्रमाण नभएका, आधारहरू नभएका, भने त नाम नलेखेका, यो चाहिँ देशभक्त भन्ने खालका त्यस्ता खालका आउँछन्। राम्रोसँग चाहिँ दाबी गरेर यो मुद्दामा यो व्यक्तिले यस्तो गर्यो भनेर आएको खण्डमा त त्यसको त सम्बोधन गर्नै पर्छ नि। अदालतले पनि त्यसको चाहिँ ढाकछोप गर्न सक्दैन, प्रतिरक्षा पनि गर्न हुँदैन, किन कमी कमजोरी छ भने त्यसलाई हामीले हेर्नुपर्छ र सुधारका बाटाहरू प्रशस्त गर्नुपर्छ। मैले यो प्रतिरक्षात्मक कुरा मैले गर्न खोजेको होइन, त गुणदोषको आधारमा भन्नुहोस् नि, तर भनेको छ, सुनिएको छ।
हजुर। तर गुणदोषको आधारमा जस्तो हामीले केही कानुन व्यवसायीको कुराहरू सुन्दाखेरि उहाँहरूले बेला बेलामा त्यो कुराहरू उठाउनुहुन्छ, गुनासो गर्नुहुन्छ। जस्तै एउटा पछिल्लो उदाहरणलाई लिन सक्छौँ, एउटा इजलासले गरेको फैसलाको रेसियो चाहिँ अर्को इजलासले नमान्ने प्रवृत्ति छ। एउटा न्यायिक विकृतिका रूपमा चाहिँ कतिपयले चाहिँ त्यसलाई टिप्पणीका रूपमा लिन्छन्। यो कुरालाई कसरी बुझ्ने?
यो कुरा चाहिँ के हो भने अमुक मुद्दा कुन मुद्दामा त्यसरी गर्यो वा गरेन भन्ने कुरा हो। एउटा कुरा त के हो भने नजिरहरूलाई ढङ्गले प्रस्तुत गर्नुपर्छ। कि मैले के भन्छु भने अदालतमा गर्ने बहस चाहिँ बाहिर गर्ने होइन। अदालतमा गर्न नसकेको बहसको हुँदा बाहिर लेखबाट पुष्टि वा खण्डन गर्न पनि सकिँदैन। अदालतमा गर्ने पैरवी, बहस पैरवी त त्यहीँ नै गर्नुपर्छ, त्यहीँ नै प्रभावकारिता देखाउनुपर्छ। त्यहाँनिर चाहिँ कुनै मुद्दामा कसैले प्रस्तुत गरेको नजिर चाहिँ वा रुलिङ ढङ्गले प्रस्तुत भयो कि होइन, आकर्षक हुने थिए कि थिएनन्, सान्दर्भिक थिए कि थिएन, त्यो त्यहीँ भन्न सक्ने कुरा हो। त्यो निर्णय हुन्छ, निर्णय उप पुनरावलोकनको लागि फेरि निवेदन लिन सकिन्छ। त्यो त फैसला आदेश त प्रकाशित हुन्छ नि, प्रकाशित भएपछि टिप्पणी एकाडेमिक बहसको लागि पनि विषय खुला हुन्छ। अदालतले त्यस्तो गोप्य फैसला त लेख्दैन नि। त्यस कारणले सार्वजनिक विद्वत वर्गको लागि चाहिँ त्यसको आलोचनाको विषय बन्न पनि सक्दछ। त्यसरी प्रस्तुत गर्नु बेग्लै कुरा हो। अब अमुक रूपमा, अब चाहिँ अमूर्त रूपमा भनेर लान्छित गरे पनि काम छैन, प्रशंसा गरे पनि काम छैन।
भनेपछि न्यायपालिकाभित्र केही समस्याहरू होलान्, तर बाहिर भनेका जस्ता समस्याहरू पनि छैनन् भनेर भन्न सकिन्छ।
प्रशंसा न्यायपालिकाभित्र समस्याहरू छैन त किन भन्थ्यौँ? किन सुधारको योजना लिएर हामी 12-15 वर्षदेखि लागिरहेका छौँ। सुधार भने मतलब कहीँ समस्या छ र त सुधार गर्छौँ त।
पक्कै पनि।
सुधारहरू हामी सुधारोन्मुख छौँ, क्षमतामा वृद्धि भएको छ, निष्ठामा वृद्धि भएको छ, कार्यक्षमता भनौँ एउटा यसको स्वीकार्यता पनि वृद्धि भएको छ, यसको स्वीकार्यता बढिरहेको छ। समस्याहरू तैपनि किनभने कतिपय कानुनी समस्याहरू छन्, कतिपय संस्थागत समस्याहरू छन्, समन्वयका समस्याहरू छन्, सरकारी सहयोगका बजेटका समस्या, धेरै समस्याहरू छन् नि।
हजुर।
कानुन व्यवसायको सहयोग गर्नुपर्ने आफ्नो ठाउँमा छ, सहयोगहरूको विभिन्न पाटा छन्, सहयोगहरू चाहिँ सबै भएमा न्यायपालिका तैपनि कमी कमजोरीको बावजुद पनि अन्य संस्थाहरूको तुलनामा यो बढी स्वीकार्य संस्था हो र यसैको आधारमै वास्तवमा राज्य संयन्त्र चाहिँ अहिले चाहिँ भर पर्न सकिने राज्य संयन्त्रको उपस्थिति न्यायपालिकाले पनि देखाएको छ भन्ने मलाई लाग्छ।
हजुर श्रेष्ठज्यू, मैले एकैछिन यहाँलाई यहीँ रोक्छु। कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। श्रोता, आज मैले संविधान संशोधनमा देखिएको विवाद, संविधान कानुनका चुनौतीका साथै न्यायालयको अवस्थाका विषयमा रहेर पूर्व प्रधानन्यायाधिश कल्यान श्रेष्ठसँग कुराकानी गरिरहेको छु। आजका अतिथिलाई म एकैछिन टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्छु। अहिले भने छोटो विश्राम लिन चाहन्छु। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले संविधान संशोधनमा देखिएको विवाद, संविधान कार्यान्वयनका चुनौतीका साथै न्यायालयको अवस्थाका विषयमा पूर्व प्रधानन्यायाधिश कल्यान श्रेष्ठसँग कुराकानी गरिरहेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। श्रेष्ठज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। श्रोताहरूले जिज्ञासा टिपाउनु भएको छ। म एकैछिन श्रोताको जिज्ञासातर्फ जान चाहे। डोलराज पराजुलीले रूपन्देहीबाट र वीरेन्द्र शाहले सुनसरीबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ। न्यायपालिकाबाट भएका कतिपय फैसला गलत ठहर भएका छन् र पछि त्यसलाई पुनरावलोकन गरिएको छ। जस्तै हामीले लोकमान सिंह कार्की विरुद्धको मुद्दालाई पनि हेर्न सक्छौँ, पूर्व अधिराजकुमारी प्रेरणाको जग्गा विवादको विषयलाई पनि हेर्न सक्छौँ। यस्ता खालका समस्याहरू चाहिँ किन देखिन्छ जुडिसियरीमा भनेर भन्नुहुन्छ?
यो त स्वाभाविक प्रक्रियामा लिनुपर्छ। यो मानवीय निर्णय हो। संविधान ऐन कानुनहरूको व्याख्या चाहिँ मानवीय एउटा यो आफ्नो हाम्रो ज्ञान अनुभव आफ्ना किसिमका होलान्, तर के भने यो न्यायिक परीक्षण भन्ने कुरा मानवीय प्रक्रिया पनि हो भन्ने कुरा बुझ्नुपर्छ र यसलाई चाहिँ निरन्तर रूपमा सुधारका बाटोलाई प्रशस्त गर्नको लागि नै हामीले विभिन्न तहहरू राखेका हौँ। सर्वोच्चले निर्णय गरिसकेपछि पनि कहीँ न कहीँ कुनै प्रमाणको अनदेखा भयो, कानुनको गलत व्याख्या भयो भन्ने कुराहरू हुन सक्छ। त्यस्तो प्रश्न आयो भने यसलाई अनदेखा गर्न सक्छ, किनभने अदालत जहिले पनि सही निर्णयमा पुग्न चाहन्छ र सही बाटोलाई प्रशस्त गर्न चाहन्छ। त्यस कारणले पूर्वाग्रह रहित भएर काम गर्दाखेरि नै यो परिमार्जनको बाटो राख्नु परेको हो र अदालतले आफ्नो पूर्व निर्णयले बदल्यो भने त्यसमा दुःख मान्ने होइन कि सुधारका बाटोलाई यसले प्रशस्त गर्यो, सही कुरालाई यसले स्वीकार गर्यो भनेर धन्यवाद दिनुपर्ने अवस्था आउँछ। त्यस कारणले चाहिँ यो सही नत्र भने हामीले चाहिँ एउटा प्रतिरक्षात्मक कुरा गर्यो भने त सही निर्णयमा हामी पुग्नलाई अवरोध हुन्छ नि। यसलाई चाहिँ न्यायिक प्रक्रियाको स्वाभाविक स्वरूप भनेर हामीले स्वीकार गर्नुपर्छ।
अब यसमा जस्तो अलिकति एउटा समस्या चाहिँ एउटा न्यायिक कार्य सम्पादन चाहिँ पछिल्लो समय चाहिँ एउटा बढुवाको दृष्टिकोणले मात्रै गर्ने गरिन्छ भनेर पनि आरोप लगाइन्छ। जस्तो हामीले हेरौँ, अब जिल्ला अदालतबाट चाहिँ हाइकोर्टमा जानलाई प्रतिस्पर्धा तीव्र भयो, हाइकोर्टबाट चाहिँ सर्वोच्चमा जानलाई प्रतिस्पर्धा तीव्र भयो। त्यसले गर्दा एउटा सक्षमले पनि कसरी माथि जाने भन्ने खालको व्यवहार अनुरूप चाहिँ न्यायिक कार्य सम्पादन गर्छ, त्यसले पनि असर परेको हो भन्ने गरिन्छ नि।
यो कुरा मैले त्यति राम्रोसँग कति बुझेँ है, तर मलाई के लाग्छ भने बढुवा हुन खोज्नु राम्रो आधारमा, कार्यक्षमताको आधारमा, योग्यताको आधारमा बढुवा हुन खोज्नु त स्वाभाविक हो, राम्रो प्रवृत्ति हो भन्नुपर्छ। र यो प्रतिस्पर्धात्मकता बढेको छ, त्यो त तपाईँले बुझ्नुभएकै छ, प्रतिस्पर्धा बढेकै छ। र त्यसको लागि चाहिँ मान्छेले के भने आफ्नो एउटा चरित्रको कुरा, एउटा स्वीकार्यताको कुरा, योग्यताको कुरा, कार्यक्षमताको कुरा निरन्तर त्यसको अनुगमन हुन्छ। कम्तीमा भइरहेका जुन जनशक्ति छ, अदालतभित्रको जनशक्तिको बारेमा त निरन्तर त्यो कुरा लागू नै हुन्छ। बाहिरबाट आउने मान्छेको पनि उसको योग्यता र अनुभवको मूल्याङ्कन गर्नुपर्ने कुरा हुन्छ। यसलाई चाहिँ नकारात्मक रूपमा लिनुपर्छ जस्तो लाग्दैन। सङ्ख्यात्मक रूपमा काम गर्यो भन्न खोज्या हो, सङ्ख्यात्मक रूपले जोड दियो भन्न खोजेको हो भने सङ्ख्या त निपटारा गर्नै पर्छ नि।
होइन, जस्तो होइन, एउटा बढुवाका लागि चाहिँ चाकडी गर्ने प्रथा पनि हाबी छ न्यायालयमा भनेर भन्छन्।
अब बढी सङ्ख्या भन्नुहोस् न,
मैले ठाडो तपाईँलाई चाहिँ प्रश्नै सोधेँ।
त्यो राम्रो भन्नुभयो, यस्तो प्रश्न भनेको बेस हो। बढुवाको लागि काम गर्ने त्यहाँ कुनै कसको चाकरी गर्ने, मुख्य न्यायको चाकरी गर्ने कि प्रधान न्याय? प्रधान न्याय एक्लैले त बढुवा गर्न सक्दैन। त्यहाँ त परिषद प्रणाली छ, कानुन मन्त्री छ, न्यायविद छ, भनौँ बारको प्रतिनिधि छ, प्रधानमन्त्रीको पनि प्रतिनिधि छ। त्यहाँ त्यसरी भइसकेपछि यसलाई हामीले चाहिँ एउटा मान्छेलाई खुसी पारेर त हुँदैन, अन्तत त्यसको त वस्तुगत रूपमा उसको चाहिँ लगत कार्यक्षमताको चाहिँ अभिलेखको मूल्याङ्कन हुन्छ। र वास्तवमा कसैले त्यो कोसिस गरेको होला, तर त्यो नै चाहिँ अन्तिम र त्यो नै भरपर्दो कुरा होइन। आफूमाथि विश्वास नगर्नेले अरूलाई चित्त बुझाउन सक्दैन वा कम्तीमा न्यायिक प्रक्रियामा त्यस्तो आफूलाई स्थापित गर्न सक्दैन भन्ने मलाई लाग्दछ।
अब अन्त्यमा मेरो प्रश्न, समग्र न्यायपालिकाको सुधारका लागि तपाईँले के कति गर्नुभयो र के कति मैले अझै समय नपुगेर गर्न सकेन भनेर त्यस्तो केही अभाव खड्किनेछ? अन्त्यमा संक्षेपमा भनिदिनुहोस् न।
अब यो त मेरो चाहिँ अब म रिटायर भइसकेका मान्छेलाई यो प्रश्नको त धेरै कति कुरा होला है त, तर मलाई के लाग्छ भने न्यायपालिकाको सुधारको लागि मेरो चाहिँ सबभन्दा ठुलो मेरो चाहिँ लगाव भनेको विगत चाहिँ 13-14 वर्षदेखि यो रणनीतिक सुधार योजना, न्यायपालिकाको रणनीतिक सुधार योजना 5 पञ्चवर्षीय योजनाहरू हामी लागू गरेका हौँ।
हजुर।
अहिले 13 वर्ष करिब चाहिँ भइराखेको छ र यसले चाहिँ प्रशस्त यसले चाहिँ आफ्नो एउटा लक्षणहरू, सुधारका लक्षणहरू दिएको छ। न्यायाधीशहरूको अदालतको भौतिक पूर्वाधारदेखि न्यायाधीशहरूको व्यक्तिगत क्षमतामा अभिवृद्धि भएको छ, कार्यक्षमता प्रति न्यायाधीश कार्यक्षमता अभिवृद्धि भइरहेको देखिन्छ। नत्र भने द्वन्द्वकालमा त्यत्रो आपत परेको थियो, त्यो बेलामा हामी चाहिँ अदालत नै क्षतिग्रस्त हुन्थ्यो होला। हामी चाहिँ त्यो बेलामा हामी चाहिँ हानि न्यूनीकरण गरेर अघि बढेका हौँ र आजको दिनमा स्वीकार्यता आएको हो।
भनेपछि पछिल्लो समय सुधारको अवस्था चाहिँ हुँदैछ न्यायपालिकामा।
र मलाई यसलाई अझ अघि बढाउनु पर्यो। मलाई एउटा त्यहाँ जित मर्ने गरी आज काम गर्न नसकेको विचारसम्म बीजारोपण गरेँ मैले। न्यायमा पहुँच आयोग एउटा मैले खडा गरेको छु। न्यायमा पहुँच भनेको के, जनताको 12-15% मात्रै नेपाली जनताको पहुँच रहेछ न्यायपालिका न्यायमा।
हजुर।
त्यसलाई चाहिँ मैले न्यायमा पहुँचको दायरा एकदम बढाएर जनतालाई नै उसको क्षमता वृद्धि गर्ने, जनतालाई न्यायिक चेतनाको अभिवृद्धि गर्ने र न्यायपालिकामाथिको उसको पहुँच बढाएर सबैले न्यायशीलताको अनुभव गर्न सकोस् भन्ने मेरो इच्छा थियो।
हजुर। हजुर।
त्यो चाहिँ प्रक्रिया चाहिँ जारी छ, तर मैले चाहिँ त्यसलाई अलिक ढङ्गले एक ठाउँ बिन्दुसम्म पुर्याउन नसकेको मलाई यसको एउटा चाहिँ एउटा भनौँ न एउटा खामिया चाहिँ मेरो मनमा रहिरहेको छ।
हजुर। हजुर। महसुस हुन्छ। हस्, समय दिनुभयो हामीलाई कार्यक्रमका लागि, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँप्रति हामी आभारी छौँ।
धन्यवाद मौकालाई।
हस्, धन्यवाद। श्रोता, आज मैले संविधान संशोधनमा देखियो विवाद, संविधान कानुनका चुनौतीका साथै न्यायालयको अवस्थाका विषयमा पूर्व प्रधानन्यायाधीश कल्यान श्रेष्ठसँग कुराकानी गरेँ। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ। आइतबार फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।